ए त पछाडि यार। ओइ एउटा गाडी छिरेपछि मोड नपुगेर बिजोग छ यार। ल बाइकहरूको पावर हेरौँ अब यहीँ हो सबै बाइकहरूको पावर।
हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज चाहिँ चट्ट लाएर हिजोकै पार्ट 2 भिडियो हो। यो चाहिँ हामी काठमाडौँतिर जाँदै थियौँ। अब बाटोमा के के हुन्छ कसो हुन्छ सब चिज भिडियोमा आउनेछ र हिजो जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला है त। ल भिडियोमा भेटौँ है त। ल।
मोड त लास्टै मोडै मोड रहेछ यार। यो एनएस बाइकहरूलाई ठिक छ, बरु सुत्दै सुत्दै स्याट्ट स्याट्ट घुमाउन हामीलाई अप्ठ्यारो भइरहेछ यार घुमाउनलाई। ल छेउ छेउ किल हाल्नुपर्छ, बिचमा हाल्नु हुँदैन। धुवा निस्केको जस्तो छ यसको पनि, एनएसको नि। ऊ आफै ठुलो गाडी नि यार। ल ल स्कुटीहरू नि यो फेसन स्कुटीले खत्रै तान्दो रहेछ त यार यसले पनि यार। छ्याप छ्याप नहलाम भयो साथीहरू। ओभरटेक गर्दा नि सोचेर न त्यो बुलेटले नि लास्टै ढिलो ल्यायो त पिकअप यार। सानो छ मोड त यार, यस्तो ओह्रालो सुन्किरहेको गाडीहरू। लास्टै छ यार। मोड हेर, मोड मोड मोड। एनएस पनि कति धेरै मोड हो यार, थेत लास्टै हो त्यो। यस्तो मोडै मोड छ यार, सानो बाटो मोडै मोड लास्टै छ त यार। अब फेरि आयो नि रेस लिन पाएन यार, मोड आइहाल्छ यार। यस्तो नि बुलेटलाई पनि एकमा हान्नु पऱ्यो यार। सिङ्गल भए त रन्किहाल्थ्यो, डबल भएर नै हो क्या हाम्रो। ल बाइक गाडीको पिकअप फेरौँ अब यहाँनिर। ल यहाँ पनि सानै मोड छ क्या। बाइकलाई रेस्ट गर्दै लानुपर्छ, अब तान्दैन यस्तो तले त पिकअप त। अब यहाँ मोड नपुगेर यस्तो छ हालत।
अब मोड पुगेन, मोड नपुगेर बिजोग छ यार। यस्तो सानो छ बाटो, कहाँबाट मोड पुग्छ? ए त पछाडि यार, ओइ के गर्छ यार? एनएसको गाडे फटै भइसकेको छ यार। यसमा त सरर लगाएर, ए साला यो झोलाले लास्टै डिस्टर्ब गरे यार, झोलाले के मोड नपुग्ने सानो बाटो भनेको यही होला यार। ल बाइकहरूको पावर हेरौँ अब, यही हो सबै बाइकहरूको पावर। अझ ठाडो उकालो आएपछि बल्ल थाहा हुन्छ, डबलवाला बाइकहरूलाई गाह्रो छ यार। हामी नि डबलै हो। अब त्यो गाडीले फेरि लफडा बनायो यार, किन रोक्छ क्या त्यो मासल बेकुपले बिचमा यार, बिजोग छ। तानेन क्या गाडीले यार, यहाँ पनि तानेन, दुईटा गाडीले तानेन क्या, पिकअपै लिएन गाडीले। एकछिन हाम्रो रेस्ट हानिदिउँ यार। ल गाडीले पिकअप नलिएर यस्तो अवस्था छ, एउटा बिग्री छ। ल आयो फेरि मासल यसले नै ओभरटेक गर्नु फेरि यार। हामी अगाडि जाऊँ। यो झोलाले लास्टै अप्ठ्यारो गरायो यार। अँ यार, सबैले बाटो अप्ठ्यारो भएर सबले बाइकलाई रेस्ट गराउँदै हिँडिरहेछ सिङ्गल पनि यार, नतानेर त होला नि। यस्तै छ नेपालको बाटोको अवस्था। है यार, हे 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 हे, पहिले हेर्नुपर्छ आँखा तन्काएर, नत्र त गाह्रो छ यहाँ। एउटा गाडी छिरेपछि अर्को छैन यार, बाटो चाहिँ बिजोग छ बिजोग यार। गाडीलाई त यस्तरी हावा खुला तातेर नखुला नि त तान्दैन म गाडीले त। डाँडा यस्तो टप डाँडामा यस्तरी एकमै हान्नु पर्यो मोड्न यार। ओभरलोड भएर न हो हाम्रो, यस्तरी मोडेर हिँड्नु पर्यो। ल हामी यहाँ देउराली भन्ने ठाउँमा आएको छ। यहाँ चिसो रहेछ मौसम। ल टक्क लगाएर बाइक यहाँ पार्किङ भइरहेको छ। अब खाना खाइदिउँ लगाएर यस्तो छ। अफरोड लास्टै अफरोड यार, मोडै म खाना खाएर जाऊँ अब। ल हामी यहाँ बसेर खाना खाँदैछौँ। ल आगो त्यो हाल्न मिल्ने सबै हाल है। ल ल खोइ दाल लिएर आउनु यार। सजिलै खाना।
अनि हामी गयो बाइकमा थियो। अहिले त
देउराली रे सधैँ मौसम यस्तै होइन, घाम पनि लाग्दैन रे, यस्तो छ।
जाँदैन बाटोमा।
खाना खाएर भ्याइसकेको अवस्था। एकछिन रेस्ट गरेर जानुपर्छ। देउराली त्यसै भएको होइन रहेछ यो, घामै लाग्दैन रहेछ त्यो यहाँ यार।
मलाई
त्यसै आज त पानी पर्ला जस्तो गरेको छ, तर यस्तै हो सदाबार मौसम।
कहाँ आउँदा हजुर?
हिँडिदिनु पऱ्यो अब हामी। ल देउराली भन्ने ठाउँ रहेछ यो। कस्तै चिसो यार, थैत जाडो छ यहाँ, घाम सितुङ नलाग्दो रहेछ फेरि यार। यस्तो हामी खाना खाएर भ्याएर अब हिँड्न लागेको अवस्था। ल ए देउराली हेरौँ ल, काठमाडौँ जाने बाटोको देउराली। ल चिसो छ, लास्टै जाडो छ यार। म लुगा लगाएर हिँडिहाल्नु पऱ्यो अब। ल टक्क लगाएर हामी खानासाना खाएर अब सट्टै हिँडेर। यो सबै ओह्रालो हो। अँ होइन, गेर यहाँ मिलाएको के, गेर मिलाएको के। ल जाडो छ हो। मैले अघि त गेर हो, ट्याक्ल्याक ट्याक्ल्याक पारेको त। के कहिले? ए त्यो च्यार च्यार गरेको ब्रेक हो। ल ओह्रालो अब सर चिसो, धेरै चिसो रहेछ यार यता त। के हो यार मौसम, पानी नि पर्न लाग्यो क्या यार, छिटो हाने है। अब ओह्रालो र सर लगाएर त्यसै लगाएर न्युटनमा मजाले जाने नि ओह्रालोमा यार। अब न्युटनमा सर जाने भनेको क्या। लास्टै चिसो छ है यता त यार, थैत जाडो छ त यार, लास्टै जाडो छ त भनेको। भयो भर्खर सबै जग्गा ल्याइदिनु पर्छ क्या यार। अन्त गर्मी भयो निकाल्ने, अहिले जाडोले बिजोग गरायो। हामी सरर लाएर न्युटनमा झरिरहेछौँ। ए गुराँस फुल लास्टै बिक्दो रहेछ क्या यता। गुराँस फुल हेर नि यहाँ पुरै बेच्न लागेको छ, गाडी पार्किङ। धेरै चिसो, धेरै चिसो। कता टच मासले ब्रेक। ल जाडो छ, जाडो छ, धेरै चिसो छ आज मौसम। काठमाडौँमा पनि चिसो होला जस्तो छ। ओह्रालोमा हामी आक्का लगाएर न्युटनमा झरिरहेछौँ। अब ओह्रालो अब ल हामी यहाँ ओह्रालो झऱ्यौँ, यत्रो माथि डाँडा सर्लक्कै ओह्रालो।
सिस्नेरी गाउँ होइन, सिस्नेरी गाउँ, सिस्नेरी उता उता उता।
के गाउँ रे यो? सिस्नेरी गाउँ रे।
उतापट्टिको हो। ल अब यहाँबाट सबै उकालो है, उकालो चढेर अनि त्यसो झर्ने तल, त्यसपछि काठमाडौँ आउँछ। ल हामी यहाँ आइसकेको छौँ। अब एकछिनमा टक्क लाएर अब काठमाडौँ उकालो चढेर माथि तल झरेपछि त काठमाडौँ हुन्छ। गाडी आइरहेको छ यहाँ हेर। ल हामी अब दक्षिणकालीमा झर्दैछौँ है। ल यो बागमती खोला। अन्त के भन्थ्यो यार। ल यो बागमती होला त्यहाँ अहिले त अलि सफा यार, पहिला तुलनामा है। पहिला त लास्टै टस्टसी गनाउने हुन्थ्यो। ल हामी आइसकेछौँ अब। ल स्टार्टिङ हानिदिइहालौँ। ए स्ट्यान्ड लाउनै रहेछ यार, स्ट्यान्ड के। ल बागमती खोला हेरौँ यहाँ यस्तो छ। यो त झलुङ्गे पुल। हामी दक्षिण कालिका चोबरको डाँडा सबै काटेर हामी आइसकेछौँ काठमाडौँतिर। ए त्यो गाडीले अब भ्यू नदेखिनु भयो यार। यो उताबाट गाडी बाइक आयो। यार। ल है, हामी काठमाडौँमा सर हिँडिरहेछौँ अहिले, बल्खुतिर जाँदैछौँ। यो त भ्याएर फेरि अर्को ठाउँ गएर सट्ट गर्नुपर्छ। ल यता होइन? ल फेरि यहाँबाट नि राइट हो। कहाँबाट? यहीँबाट हो? ए ल हामी सट्टीकोटीमा हिँडिरहेछौँ। काठमाडौँ बजारको मेन बजारमा जानेछ हामी। नियमपूर्वक हिँड्नुपर्छ यार काठमाडौँ, नत्र त बिजोग छ, फाइन तिरिहाल्छ। उतापट्टि मेन बजार आयो, के गर्ने हामी अब।
जितिहाल्थ्यो नि यार। ल ल ल ल ल ल ल, यस्तो सोझो बनाएर रोकौँ न, होइन के सोझो बनाएर रोक्ने के। ल लास्टै झ्याउ यार बाटो काट्ने काठमाडौँ यार। ल ट्राफिक लाइन लास्टै झ्याउ छ, यता छ यता। हामी अब साट्ट लाएर सोझै जाने भनेको उता।